पनि बाइक यो चारचोटि भयो अहिलेसम्म पञ्चर भएको। यस्तो छ ताली।
चिया खान्छ कि मण्डलले?
बिहानको सुरुवात केटाहरूको तातो तातो पकौडा खान। अब डोनट पनि आउँदै। अनि के छ त नि? अनि के छ त प्रकाश राजा, अनि आजको प्रोग्राम?
अब रुकुम तक्सेरावासीहरू बुकी टिपेर आइसक्नु भएको छ। अब केही छिनमा अब भूमि पर्व सुरु हुन्छ। हामी लगत्तै त्यो भूमि पर्वमा सामेल हुनेछौँ।
देखिसक्यो कि डोनट यार?
यस्तो हुन्छ।
खतरा रहेछ नि।
ल, अहिले चाहिँ यता बुकी फुल टिपेर आइसक्यो हन्। अब खै के के हो, झन्डा सन्डा खै के के हो बोकेर।
भित्र गएर नाच्दा भान्जे।
आज के हो केटाहरू पुरै? भयो, कहाँ पुग्ने? चाइनाबाट पुग्ने?
के भइरहेको छ?
खै के गरिरहन् तिलक दाइ?
घर चाहिँ बस्ने हुन्छ कि नि?
घर चाहिँ सुटिङ यहीँ माथि गरेर नि।
त्यो सुटिङमा फिल्ममा दयाहाङ मात्र बसेको, यहाँ त रियलमा घर चाहिँ यहीँ बस्न लाग्यो धौले माटिक कति वर्ष भइगयो यहाँ बिहा नगरेको।
धौले हो?
अँ।
कहाँको धौले हो?
यो दाङको हो, दाङ र रोल्पा मिक्स। उहाँ लौ लौ, के गरे आयो त्यो?
ल, छुट्यो उहाँ रसी।
ओए, केटाहरूले यो कसी छैन न, त्यो दौड्दा त फत्लाको खस्छ र अन्त थाहा पाउँछ।
सट्टै निस्किनु बरु।
हजुर, हजुर।
यस्तो के, भोलि गएर हामी यहाँबाट तल कार्की झर्नु र उताबाट आउनु एउटै हो फेरि टाइम। 2-2.5 घन्टा लाग्छ भनेपछि यहाँ 2-2.5 घन्टा लाग्छ।
अब त्यो चौरी खड्को त सोध्दै नसोच।
त पुगिहालौँ लाई।
फेरि होइन, पुग्न पुग्छ, फेरि घुम्ने त्यहाँ भोलि बिहानै हो। बिहान घुम्दा त 10-11 बजिहाल्छ।
यो होइन कि अझ चेत कि?
अझ चेत्नु? 10-11 बजिहाल्छ होइन। अनि त्यसपछि फेरि एउटै टाइम हो, तर उतातिर फोटोसोटो खिच्दा ढिलो हुन्छ, घुम्नु पऱ्यो अलिअलि।
यताभन्दा त हामीले उता फेरि छिटो पक्की रोड भेटाइहाल्छौँ नि त।
चित्तै बुझेन। अब कुन त्यो चौधरीलाई रिक्वेस्ट गरेर बोलाउनुहोस् र के भन्छ केटाहरूले यतातिर आज यता खतरा रमाइलो भएछ, यतै रमाइलो।
फोन गर्दा म के उल्टो भयो नि। यत्रो टाढा फाल्ने। त्यसले गुना लुकाएको छ। ओइ, त्यो बाबुले कहाँ लुकाएको छ?
त्यो खेल्नु त रुमाल लुकामे।
तर आउट भएपछि त बाहिर बस्छ नि, भित्र बस्छ नि।
भित्रै नै बस्छ र ऊ।
त्यो त यिनीहरू भित्र बस्छ। त्यहाँ त दुई तरी नाचेछ नि, यहाँ त बड्डी बड्डी आमाहरू एकातिर। भान्जे।
उहाँ पनि यस्तै हुन्छ घरैमा, तर फेरि ठाउँ ठाउँमा हुन्छ घरे, फेरि घरे फेरि ठाउँ ठाउँमा हुन्छ क्या। कहाँ केटी माग्न जान लाग्यो क्या?
अहिले चाहिँ हामी निस्किन लाग्यो। अब चाहिँ हामी कता छौँ अरे तिलक दाई? ल राजा, हामी कहाँ छौँ अरे आज?
अहिले काँक्रे झर्छौँ क्यार, काँक्रेबाट कहाँसम्म जाने त्यहीँ गएर फेरि फेरि भेटौँ न होइन।
ल हुन्छ, ल ल राजा, ल ल ल है, ल ल ल ल हुन्छ ल ल।
कन्ट्याक्टमा बस्दै गरौँ है।
अहिले चाहिँ हामी चाहिँ अब लाग्दै घरतिर। अब हाम्रो यही हो अब आज लास्ट तक्सेरामा अब बाइक बिग्रेर चाहिँ तिलक दाइ लिन जाँदै केटाहरूलाई। ल बाई बाई तक्सेरा। ल ल अब चाहिँ तक्सेरा छोडेर जान लाग्यो के र सबैजना। ल बाई बाई तक्सेरा। ल हामी केटाहरू ल ल। हामी चाहिँ यसरी ट्रिपल लोड केटाहरूको अब त्यही त हो, बाइक बिग्रेको अस्ति न, अब त्यो श्याम चाहिँ अघि नै बिहान गएको र अहिले चाहिँ केटाहरू यसरी ट्रिपल लोड यी केटाहरू पुरै अहिले चाहिँ मजालाई छोडेर गइदिएर अब सेरातिर। सेरा चाहिँ यो हो के र, तल्लो सेरा, माथि सेरा चाहिँ अब कता कता माथि हो। के भयो केटा, किन हो? किन अड्डे हो?
उता उत्तर गङ्गा गाउँपालिका रहेछ।
दौवा झ्याकेर।
अनि उहाँ तल
सुशील झ्याकेर दौवा अरे।
कसो भला गहीँबाट बस्ने आएर दीपकलाई
त्यहाँ सजिलो भइहाल्छ नि।
बिचमा झोला भयो, यस्तो गर्नु पऱ्यो कि यो।
केही छैन जाममा अब। यहाँ काँक्रेमा यहाँ केटाहरूले पुरै अब के के हो, तेलसेल हान्नेदेखि लिएर बाइक साइक अब ब्रेक स्रेक बनाउनेदेखि लिएर तेलसेल हान्नेदेखि लिएर सब कार्यक्रम भइरहेछ यहाँ दमादम। भनेपछि हिजो यो एनएस पनि बिग्रिएको थियो, यहाँ बिहान स्याहारेर बनाएर अब टक्क झक्क अब त्यसमा तिलक दाइ र श्याम, त्यसपछि केटाहरू सबै यहीँ छौँ। अब खै कता हुन्छ, अब कतासम्म पुगिन्छ आज? अनि के छ त आज?
बाटोमा अब हामी अनिश्चितकालको लागि हिँडेका छौँ।
जता अलि राम्रो हुन्छ त्यतै बस्ने त हो। जतासम्म पुग्न सकिन्छ पुगौँ क्या, भोलि हामीलाई सजिलो हुन्छ।
जङ्गलमा पुग्यो जङ्गलमा।
अँ के भयो?
डबल स्ट्यान्ड उठाउनु पर्छ होला।
यतिकै हाल्न हो क्या? अब फेरि के गरे होला के? आयो के तेल? अहिले चाहिँ हामी बिच बाटो छोडेर अहिले के अरे अफरोड छोडेर अहिले बिच बाटो अहिले केटाहरू पुरै अगाडि छन्। हामी तिलक दाइ र म चाहिँ यता। हामी अस्ति रोल्पादेखि आएको बाटो चाहिँ
हेलमेट लिएर।
अहिले चाहिँ हामी अब रुकुमकोट पुग्न लागिसक्यौँ। अनि यता चाहिँ यो खै के हो, यो गुरेला ट्रेल रहेछ क्या केटाहरू। अब यसो जाँदै केटाहरू सबै माथिदेखि चाहिँ एकदम राम्रो भ्यू देखिन्छ अरे, त्यो भएर सबै जान लाग्यौँ। पानी पनि पर्ला जस्तो छ। हामी आधा बाटो पनि आएनौँ, केटाहरू पुरै थाकिसक्यो, म पनि थाकिसकेँ हल्का हल्का। ए अगाडि विदुर आनन्द, मजा आयो क्या आनन्द?
एकदम।
एकदम मजा आयो।
अहिले साँझ होटलमा गएर सब तेल लगाएर मालिस गर्ने मसाजर फेरि यो हाम्रो स्पा सेन्टरको ओनर
यही हो। यो प्रकाश राजा सबभन्दा पछाडि। धेरै पनि छैन, अब यति नै हो, नजिकै पुगिन्छ अब एकछिनमा। अरू सबै यता लगाइसकेका छन्, चारजना अनि म यता पाँचजना।
तिनजना चाहिँ आउँदैछन् बिस्तारै। अब भिडियोको लागि पनि हेर्ने तिलक दाइ थकाइ नलागे जस्तो गर्छ हाफमा हेर्ने। एकछिन हिँड्यो भिडियो अगाडि। आनन्द अब एकछिन भिडियोको लागि आज सुई सुई हिँड्यो के धौ धौ घोप्टो पर्छ।
कसैले देखाएन भिडियोमा त के गरेर को दियो कि यार बन्द गर के।
के भयो यार राजा यार, अवस्था के छ त? अझै माथि सकिन्छ सकिने। ल रुकुमकोट चाहिँ यही हो होइन र केटा हो? अनि पछि हस्पिटल चाहिँ यता रहेछ। ए के अरे कमल पोखरी नि, यो कमल पोखरी। ल अहिले हामी चाहिँ आज अब कहाँ पुग्ने तिलक दाइ? घर हो उहाँसम्म भन्थ्यो त कहाँ रे? खलङ्गा। ल अहिले हामी चाहिँ सिधै श्री होटलमा। तिलक दाइ हुन्छ अहिले म्यारिज अहिले। रुम चाहिँ यहीँ हो हाम्रो। हुन्छ कि आज एट्याच बाथरुममा। केटाहरू पुरै खलङ्गामा भात हान्दै ऊ भात मारालाई उहाँ देख्न सक्नुहुन्छ। ऊ हाम्रो ग्रुपको सबभन्दा खतरनाक भात मारा हो किन राजा?
एकदम भन्नै पर्दैन।
तिनचोटि घिउ थप्ने मान्छे। ल अहिले चाहिँ सबैलाई गुड मर्निङ रुकुम खलङ्गादेखि। अनि अहिले चाहिँ 70 अब चाहिँ निस्किन लागेको तुलसीपुरतिर। अब तुलसीपुर हुँदै अब घर गइन्छ दाङ भालुवाङ। अनि मेरो चाहिँ किराले टोक्दै चोचो यस्तो भए पानी नसकेर फेरि हातभरि पुरै फोकै फोका उठ्यो। अनि खलङ्गा चाहिँ रुकुम खलङ्गा। हामी चाहिँ अब चल्दिन लागेको, के कसो हुन्छ देख्नुहुन्छ हजुरहरूले। केटाहरू पुरै पेट्रोलिङमा। चाहियो लिपगार्ड चाहियो छ कि म केटाहरूले पपकर्न हान्दै टाइम पास गर्दै ऊ केटाहरू है के हो
पुरै ओठ निना सब गइसक्यो यार।
बिद्रुको नाक डढायो के।
अस्ति म हामी दुईजनालाई त एक भागले चाहिँ हामी आठजना हामी जान्छ, चार भाग चाहियो।
सुती सुती खाने।
यो पछिको हर सकेर यो हरमा परिरहेको छ कि गाह्रो छ पछिको हरमा।
सुशील कसरी अड्डिन्थ्यो अरे बाइकमा?
अट्टी भएर यति माथि बसेको कि झन् तिम्रो खुट्टामा यस्तो खुट्टा हालेर अट्टान थाहा।
झन्डै पल्टाएन रे।
पल्टेन पल्टिन अट्टाने हो खुट्टा। ए बाहिर गएर एक्लै मैले कति गर्नु सक्दिनँ, फेरि बाटो फेरि यतातिर एउटा आयो इन्डु यता जाने।
सबको हो क्या, सबको दुखिया त्यो त।
चाकमा चाक त बाबा एकछिन त एकैछिन बस्यो त एकछिनमै मारेको कस्तो हुने यार।
राख्दिनँ मलाई नि बरफ यार, आफूलाई मात्रै हो क्या। के हो आनन्दलाई पठाइदिनु पर्छ जस्तो छ है बारटेन्डरमा। अँ सुशील पठाइदिने र बारटेन्डरमा।
आफ्नो जिन्दगी बारटेन्डर भइसक्यो।
राख नि त अब।
अब के राख्नु?
यहाँ के?
नुन त हालिस्।
अँ सब भइसक्यो। बिस्तारै बिस्तारै राख न। तिलक दाइले पनि हालिदिने हो, तिलक दाइ गराइदिने हो।
ओ घिउ त पहिले भातमा खाँदा कति खाने घिउ मारा।
को घिउ मारा?
चुला राख्नु भात खान।
बाटोमा बस्दै आएर त्यही भएर हिजो घिउ धेरै खाइएछ भनेर।
सबै
ल।
त्यसमा भात हालेर लतार के अर्को नमागे बेइज्जत नगर।
फेरि पनि बाइक यो चारचोटि भयो अहिलेसम्म पङ्चर भएको। यस्तो छ ताली बिग्रेर हिँड न हिँड अगाडि। क्या यार खायो बाइकले पनि यार।